गोदावरी धामबाट जोडिएका छौँ। हामी सुदूरपश्चिमकै पवित्र धार्मिक स्थल गोदावरी धामबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यतिखेर माघे सङ्क्रान्तिको अवसरमा लाग्ने माघे मेला यस गोदावरी धाममा पनि माघे सङ्क्रान्तिको अवसरमा 12 राशिहरूको मकर मेला प्रत्येक वर्ष लाग्ने गर्दछ भने प्रत्येक 6-6 वर्षमा अर्धकुम्भ र 12 वर्षमा महाकुम्भ लाग्ने गर्दछ। यस पवित्र धार्मिक स्थल गोदावरी धाममा हामी माघे सङ्क्रान्तिको अवसरमा स्नान गर्नेहरूको भिड देख्न सक्नुहुन्छ। तपाईँहरू यो ठाउँमा चाहिँ स्नान गर्नेहरूको लागेका छन् भने यहाँ हजारौँ भक्तजनहरू चाहिँ भिड लागेको छ। आउने जाने तीर्थालु भक्तजनहरू आउने क्रम पनि जारी रहेको छ। त्यसै क्रम जाने क्रमलाई हाम्रो स्नान गरी यस ठाउँबाट स्नान गरेर अगाडि घरतिर जानेहरूको पनि भिड राम्रै लागेको छ। हजारौँ भिड भरे प्रत्येक वर्षमा देख्न सकिन्छ यो ठाउँमा। यो चाहिँ हाम्रो गोदावरी धाम हो, पवित्र धार्मिक स्थल हो। सुदूरपश्चिमकै प्रसिद्ध धार्मिक स्थल मध्येको एक गोदावरी धाम। यो कैलाली जिल्ला गोदावरी नगरपालिका वार्ड नम्बर 4 मा अवस्थित छ। यो हाम्रो पहाड जाने बाटोको छेउमा गोदावरी नदीको समीपमा रहेको गोदावरी धामबाट हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो माघे सङ्क्रान्तिको अवसरमा माघे मेलामा लाग्ने गर्दछ। यो प्रत्येक वर्ष 12 राशिहरूको मकर मेला लाग्ने गर्दछ भने प्रत्येक 12-12 वर्षमा चाहिँ महाकुम्भ लाग्ने गर्दछ। यस ठाउँमा बिहानीको समयमा स्नान गर्नेहरूको भिड देख्न सक्नुहुन्छ तपाईँहरू। यो गोदावरी धाममा पारिपट्टिको ठुलो पुरानो प्राचीन मन्दिर छ। 2026 सालमा स्थापना भएको यो ठाउँमा मन्दिर धार्मिक निष्ठा र आस्थाहरूको चाहिँ केन्द्रबिन्दु मानिएको छ। बिहानको समयमा श्रद्धालु भक्तजनहरू स्नान गरेर आफ्नो पवित्र पुण्य कमाउने गर्दछन्। यो ठाउँमा पितृको नाममा र आफ्ना शुभचिन्तकहरूको नाममा चाहिँ भेटी चढाउने पनि देख्न सक्नुहुन्छ। यो ठाउँमा थुप्रो गर्ने गर्दछन्। पवित्र धार्मिक तीर्थस्थल गोदावरी धामबाट तपाईँहरूलाई यो दृश्य देखाउन गइरहेका छौँ। यहाँ हजारौँको सङ्ख्यामा स्नान गर्नेहरूको भिड छ। माघे सङ्क्रान्तिको अवसरमा पानीको थोरै मात्रा भए पनि यो ठाउँमा नेपाल आर्मी सशस्त्र प्रहरी गोदावरी नगरपालिकाको संयुक्त लगानी पहलमा पानीहरूको चाहिँ एक ठाउँमा जम्मा गरेर स्नान कुण्डहरू चाहिँ बनाएको छ। स्नान कुण्डको रूपमा चाहिँ प्रसिद्ध ठाउँ रहेको छ। यस ठाउँमा सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ। अलिकति संयम भएको र सबैले आफ्नो धर्म संस्कृतिहरूको जोगाउनका लागि आफ्नो आस्थावानहरूले चाहिँ पूजाआजा गर्ने गर्दछन्। यो ठाउँमा आफ्नो मन्नत पनि माग्ने गर्दछन् र यो ठाउँको धार्मिक दृष्टिकोणले अलिकति प्रसिद्ध मानिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ हजारको भिड लागेको छ यो ठाउँमा। यहाँ गोदावरीको पवित्र धार्मिक तीर्थस्थल हो। देखाइरहेको छौँ। हजारको सङ्ख्यामा आउने जाने क्रम जारी रहेको छ। यो गोदावरी धाम हो, गोदावरीको पवित्र धार्मिक तीर्थस्थल। यहाँ हजारको भिड लागेको छ। प्रत्येक माघी मेलामा माघे सङ्क्रान्तिको अवसरमा चाहिँ ठुलो मेला लाग्दछ, मकर मेला लाग्ने गर्दछ र हेर्न सक्नुहुन्छ तपाईँहरू हजारको भिड बिहानैदेखि यस ठाउँमा मेला भर्नेहरूको भिड लागेको छ। यहाँ स्नान गर्नेहरूको भिड त्यतिकै अगाडि रूपमा बढेको छ, माथिसम्म अगाडि बढेका छन्। स्नान गर्नेहरू धेरै छन्। ठिक छ, धेरै देखाउन खोजिरहेको छैनौँ, तर पनि यो ठाउँमा पनि ठुलो मन्दिर छ, आफ्नो मन्दिर छ। हजारौँ को भिड लाग्ने गर्दछ। दर्जनौँ मन्दिरहरूको एउटा पवित्र धार्मिक स्थलको रूपमा, धामको रूपमा परिचित रहेको छ। गोदावरी धाम हो यो। हामी गोदावरी धामबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यहाँ बिहानको झिसमिसे उज्यालोसँगै यस ठाउँमा चाहिँ पुण्य कमाउनेहरूको भिड लागेको छ। हामी अरू भिडियोहरूमा पनि जोड्नेछौँ। धन्यवाद।
आजका कर्ताजीहरू एकदम यहाँ महासिंगारिक आरतीको लागि तयार गरिदिनु होला। महन्तजी अनि को को हुनुहुन्छ दिपकजी, यसको लागि एकदम सोचिदिनु होला। अब महासिंगारिक आरती गुरुजीहरू एकदम रेडी भइसक्नु भएको छ। महासिंगारिक आरती गुरुदेवको, महासिंगारिक आरती गुरुदेवको ल एकदम रेडी।
गोदावरीको उकालोमा लागेको छ यो ठाउँमा। यो गोदावरी धाम।
हो। यस ठाउँमा मन्दिरहरूमा पूजापाठ गर्नदेखि लिएर भक्तजनहरूको भिड लागेको छ। शिवलिङ्गमा प्रसाद चढाइरहेका छन्। यसरी चाहिँ शिवलिङ्गमा चाहिँ पूजापाठ। मन्दिरै मन्दिरहरूको बस्ती छ। यो अर्को मन्दिर छ। यस मन्दिरमा पनि पूजाआजा गर्नेहरूको भिड लागेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। त्यस ठाउँमा हाम्रो भिड मण्डपहरू पनि हुने गर्दछ।
त्यहाँ बसिरहेको थियो।
गोदावरी धाममा हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा जोडेका छौँ। यहाँ धार्मिक रूपमा तीर्थ भक्तजनहरू चाहिँ मन्दिरमा दर्शन गर्नेहरूको भिड लागेको छ। यो गोदावरी धामको पवित्र धार्मिक स्थल पुरानो मन्दिर हो। यो ठाउँमा भिड लागेको छ, हेर्न सक्नुहुन्छ। यहाँ मन्दिरमा मेला भर्नेदेखि लिएर माघे सङ्क्रान्तिको अवसरमा मेला भर्नेहरूको भिड लागेको छ। यहाँ हजारौँको सङ्ख्यामा दर्शनार्थी भक्तजनहरू छन्। यता भने यतापट्टि हाम्रो गोदावरी धामको पवित्र स्नान कुण्ड रहेको छ। तीर्थस्थल हो यो। माघे सङ्क्रान्तिको अवसरमा मकर मेला सँगसँगै यहाँ स्नान गर्नेहरूको भिड लागेको छ। यहाँ हनुमानजीको पनि मन्दिर रहेको छ, सानो छ भने सानो बाँदरहरू पनि ठाउँमा छन्। यहाँ स्नान गर्नेहरूको भिड छ। पवित्र धार्मिक तीर्थस्थल गोदावरी धामबाट हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ जोड्न गइरहेका छौँ। यो ठाउँमा हजारौँको सङ्ख्यामा भिड रहेको छ। यहाँ स्काउटको बहिनीहरू पनि लागिराख्नु भएको छ। यहाँ हाम्रो पूजापाठदेखि लिएर धार्मिक क्रियाकर्म पनि लागेको छ। पवित्र धार्मिक तीर्थस्थल गोदावरी धाम हो यो। यस ठाउँमा स्नान कुण्डको अगाडि छ यस ठाउँमा। यो माथिको ठाउँबाट देखाइरहेको छ तपाईँहरूलाई। यो हाम्रो गोदावरी धामबाटको प्रत्यक्षमा रूपमा जोडेका छौँ। पञ्चदश नाम जुना अखडा शिव भगवती मन्दिर तीर्थधाम सन्यास आश्रम हो यो। गोदावरीको पुरानो मन्दिर हो, पवित्र धार्मिक स्थल। यहाँ पूजापाठ गर्नेहरूको भिड लागेको छ, हेर्न सक्नुहुन्छ। नमः शिवाय। चिसो चिसो मौसममा तपाईँहरूलाई यो ठाउँमा देखाउन गइरहेको छु।
त्यसै गरी हुनुहुन्छ देवती विष्णुज्यूले पनि 55 रुपियाँ दान दिनुभएको छ आफ्नो कुलपितृको भनेर। त्यसै गरी राजेन्द्र प्रसाद 101 रुपियाँ दान दिनुभएको छ।
ए हुन्छ भन्छ राम्रोसँग जानु